मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 50औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 मा बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, नगरलाई कृषि उपजहरू उत्पादनमा आत्मनिर्भर बनाउनका लागि नगरपालिकाको प्रयास र आत्मनिर्भर अर्थतन्त्रको मुख्य आयाम मानिने कृषि क्षेत्रको विकासका लागि मन्थली नगरपालिकामा कम बजेट विनियोजन हुनुका कारण लगायतका बारेमा मन्थली नगरपालिकाको कृषि विकास उपशाखाका सहायक कृषि अर्थ विज्ञ याैवन कुमार सुनुवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बमोजिम व्यवस्था भएको स्थानीय तहको निर्वाचन मार्फत जनप्रतिनिधिहरू निर्वाचित भई काम गर्न थालेको पनि 7 वर्षभन्दा बढी समय भइसकेको छ। यो अवधिसम्म रामेछापको मन्थली नगरपालिकाले नागरिकको चाहना र जनप्रतिनिधिहरूको क्षमता अनि सोचलाई तालमेल मिलाएर दिगो विकासको लक्ष्य निर्धारण मार्फत स्पष्ट दृष्टिकोण, निश्चित गन्तव्य, जनमुखी नीति, बजेट तथा कार्यक्रम र परिणाममुखी कार्यान्वयनको आधारमा नगरपालिकाको विकासका लागि काम गरिरहेको छ। नगरपालिकाले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, कृषि, पर्यटन जस्ता क्षेत्रलाई प्राथमिकतामा राखेर दीर्घकालीन सोच र योजनासहित काम गरिरहेको छ। 14वटा वडाहरू रहेको मन्थली नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 का लागि जम्मा 60 लाख रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ। यो बजेटबाट एक वडा एक उत्पादन पकेट कार्यक्रम मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गरी कृषि उपजको बिक्रीमा आधारित अनुदान र कृषि एम्बुलेन्स सहित बजारीकरणका लागि पहल गर्ने, कृषि उत्पादनमा अभिवृद्धि गर्न चक्लाबन्दीमा व्यावसायिक खेती प्रणाली सुरुवात गर्नुका साथै बालबालिकाहरूको पोषणका लागि पोषण मैत्री कृषि उत्पादनलाई प्रोत्साहन गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन हुनेछन्। कृषकहरूको मागमा आधारित खाद्यान्न बालिका, बिउ र विषादी सम्बन्धित ओडाबाटै वितरण गर्ने, नगरबाट किसानलाई उपलब्ध गराउने उत्पादन सामग्रीमा 50% अनुदान दिने जस्ता कार्यक्रमहरू पनि यो वर्ष सञ्चालन हुनेछन्।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 मा बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, नगरलाई कृषि उपजहरू उत्पादनमा आत्मनिर्भर बनाउनका लागि नगरपालिकाको प्रयास र आत्मनिर्भर अर्थतन्त्रको मुख्य आयाम मानिने कृषि क्षेत्रको विकासका लागि मन्थली नगरपालिकामा कम बजेट विनियोजन हुनुका कारण लगायतका बारेमा मन्थली नगरपालिकाको कृषि विकास उपशाखाका सहायक कृषि अर्थ विज्ञ याैवन कुमार सुनुवारसँग गरिएको यो कुराकानी।
हुन्छ, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
सबैभन्दा पहिला त अब यो हामी आर्थिक वर्ष 2081-82 मा छौँ। विशेष गरी यसको 1-1.5 महिना कटिसकेको अवस्था छ। विशेष गरी मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि यो वर्ष बनेका कार्यक्रमहरूको कार्यान्वयनको चरण कस्तो छ, कसरी कार्यान्वयन भइराखेको छ, यसबारे भनिदिनुहोस् न सर।
हस्, यो हाम्रो चालु आर्थिक वर्ष 81-82 मा चाहिँ हाम्रो कार्यक्रमहरू स्वीकृत भएर पनि हामीले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेका छौँ। जस अन्तर्गत चाहिँ हामीले जस्तो किसानहरूलाई सूचीकरण गर्ने, अहिले जस्तो हाम्रो किसानको समूह हुन्छ, कृषि फर्महरू, सहकारीहरूलाई चाहिँ हामीले सूचीकरण गर्ने कार्य चाहिँ को लागि हामीले सूचना प्रवाह गरेका छौँ। जस अन्तर्गत चाहिँ सूचीकृत हुने क्रम जारी नै छ। अर्को चाहिँ हामीले अर्को दुईटा कार्यक्रमको पनि हामी सूचना चाहिँ प्रकाशन गरिसकेका छौँ। जसमध्ये चाहिँ हाम्रो एउटा नियमित कार्यक्रम छ, एक वडा एक उत्पादन भन्ने, प्रत्येक वडामा एउटा उत्पादन क्षेत्र चाहिँ विकास गर्ने हिसाबले हामीले सुरु गरेको कार्यक्रम हो। त्यसको पनि हाम्रो सूचना भइसकेको छ र यसको चाहिँ अन्तिम म्याद भोलि अर्थात् 27 गते रहेको छ भने अर्को हामीले एउटा चाहिँ किसानहरूलाई चाहिँ प्लास्टिक घर बनाउनलाई प्लास्टिक उपलब्ध गराउने गरी चाहिँ सूचना जारी भइसकेको छ यो पनि, र यो पनि माग चाहिँ आउने क्रम जारी छ। अर्को हाम्रो चाहिँ अहिले कार्यान्वयनमा गइसकेका यति भयो भने बाँकी चाहिँ हामीले जस्तो अलिकति हाम्रो कृषिमा देखिने रोकिरहेको समस्याहरूको लागि चाहिँ हामीले यो विषादीहरू र बाली संरक्षणका केही सामग्रीहरू खरिद प्रक्रियाको लागि पनि हामीले प्रक्रिया अगाडि बढाएको छौँ। जस अन्तर्गत चाहिँ हामीले यो सूचीकरण हुने चाहिँ हाम्रा सूचीकृत संस्थाहरूसँग चाहिँ हामीले मूल्य सूचीको लागि कुराहरू अगाडि बढाएको छौँ। अन्य चाहिँ हाम्रो यो अहिले सञ्चालनमा चाहिँ हामीले अरू चाहिँ थप गर्ने कार्यक्रममा त्यो एक वडा एक उत्पादनको कार्यक्रम निरन्तरता नै हुनेछ। र अर्को हामीले अहिले आएर जुन हाम्रो गत वर्षदेखि सञ्चालनमा आएको एउटा हाम्रो नयाँ छ उत्पादनमा आधारित जुन बिक्रीमा आधारित चाहिँ अनुदान, जसमा चाहिँ हामीले गोलभेडामा चाहिँ बिक्री गरे बापत किसानलाई अनुदान दिने चाहिँ कार्यक्रम रहेको छ। त्यो पनि हामीले इन्टरनल्ली अब त्यो चाहिँ हामीले सूचना जारी नगरी नै गर्ने भएकोले हामीले हाम्रो प्राविधिकहरू जुन वडामा रहनु भएको छ उहाँहरू मार्फत चाहिँ हामीले त्यो बिक्रीको चाहिँ डाटा राख्नलाई हामीले पासबुकहरू चाहिँ वितरण गरिराखेका छौँ र त्यो निरन्तर डाटा सङ्कलनका कामहरू पनि भइरहेछ। त्यो उहाँहरूलाई हामीले चाहिँ भोलि बिक्रीको आधारमा त्यो प्रमाणीकरण गरेर त्यसको चाहिँ हामीले भुक्तानी गर्छौँ। अर्को हाम्रो यो रामेछाप बहुप्राविधिक शिक्षालयको जुन हाम्रो रहेको छ यहाँ सानी मदौमा, त्यसमा चाहिँ हाम्रो जुन कृषि र भेटनेरी गरेर हामीले यो वर्षदेखि चाहिँ 14-14 जना चाहिँ लाई स्कलरसिप दिने भनेर, योभन्दा अगाडि चाहिँ दुईवटा सेक्टर गरेर जम्मा 14 जनालाई दिने भन्ने थियो प्रत्येक वडाको एउटालाई। अब यो पटकदेखि चाहिँ कृषिमा एकजना भेटनेरीमा एकजना गरेर नै प्रत्येक वडामा दुई दुईजनालाई दिने भन्ने हिसाबले त्यसको पनि सूचना भएर त्यो शिक्षालयले सूचना गरेर पनि इन्ट्रान्स इक्जामहरू लिइसकेको अवस्था छ। त्यसको पनि डाटाहरू आउन बाँकी छ। अब अर्को चाहिँ हामीसँग रहेकोमा एउटा फलफुलको वर्षे र हिउँदे फलफुलको बिरुवाहरू चाहिँ अनुदानमा वितरण गर्ने कार्यक्रम रहेको छ यो चालु आर्थिक वर्षमा। अर्को चाहिँ हामीसँग यो हामीले चाहिँ एउटा कृषि उपज पैँचो पसल गत वर्ष हामीले वडा नम्बर 13 मा स्थापना गरेका छौँ। त्यसलाई पनि हामी निरन्तरता दिने र त्यसको प्रभावकारिता हेरेर अर्को पनि एउटा स्थापना गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। अब त्यो चाहिँ हामीले अहिले सामान्य अब सञ्चालनको अवस्थामा पुगिसकेको छ। त्यो हेरेर त्यसको प्रभावकारिता कस्तो हुन्छ अनि राम्रो भयो भने त्यसलाई विस्तार गर्दै जाने भन्ने हिसाबले हामीले त्यसलाई लागेको छौँ। अर्को चाहिँ हामीले जुन कृषि उपजहरू छन् हाम्रो, विशेष गरी चाहिँ हामीले यो दलहन बालीहरू जुन गेडागुडी जन्य बालीहरूलाई चाहिँ अलिकति ब्रान्डिङ गरेर प्याकेजिङ गरेर अलि त्यसलाई चाहिँ बजार योग्य जुन अलिकति राम्रो चाहिँ खोजेर खाने उपभोक्ताहरूलाई टार्गेट गरेर त्यसलाई पनि काम गर्ने हिसाबमा अगाडि बढिएको छ। अर्को हामीसँग यो जस्तो हाम्रो यो फाँटहरूमा चाहिँ अधिकांश किसानहरूले चाहिँ हाइब्रिड बिउ लगाउने, त्यसमा चाहिँ अनुदानको कतै पनि चाहिँ व्यवस्था नभएकोले अहिले चाहिँ हामीले नगरपालिकाबाट यसको पनि पाइलटिङ गर्ने भनेर हामीले केही अनुदानको बिउमा अनुदान दिने गरी चाहिँ कार्यक्रम राखेका छौँ। जस्तो उन्नत बिउलाई चाहिँ सङ्घीय सशर्तबाट निरन्तर आइरहेको छ। अब तर हाम्रो यो तल्लो बेल्टमा चाहिँ अधिकांशले हाइब्रिड लगाउने, अब त्यसमा चाहिँ उहाँहरूलाई अब त्यो बिउ पनि महँगो हुने, किसानले त्यही रुचाउने, तर कहीँ पनि अनुदानको व्यवस्था नभएको हुनाले हामी त्यसलाई पनि कतिको चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढिएको छ।
नगरपालिकातिरको चाहिँ करिब करिब हामीसँग यही नै रहेका छन्। र अर्को एउटा हामीले जुन सार्वजनिक सुनवाईसँगै हामीले एउटा घुम्ती शिविर गर्ने गर्छौँ वार्षिक रूपमा, त्यो सालबसाली रूपमा, त्यसलाई पनि हामीले यो वर्ष निरन्तरता नै राखेका छौँ। करिब करिब हामीसँग हाम्रो नगरतिरको बजेटको चाहिँ यति नै रहेका छन् कार्यक्रमहरू।
हजुर, अब यो वर्षको यो सुरुकै नम्बरमा यो एक वडा एक उत्पादन पकेट कार्यक्रम मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गरी कृषि उपजको बिक्रीमा आधारित अनुदान र कृषि एम्बुलेन्स सहित बजारीकरणको व्यवस्थापन गरिनेछ भनेर चाहिँ यो राखिएको छ।
हजुर हजुर हजुर।
यो कार्यक्रम चाहिँ के हो, कसरी सञ्चालन हुन्छ? यो वर्ष हामीले कृषि एम्बुलेन्स सञ्चालन भएको देख्न पाउँछौँ नगरपालिकामा?
अब यो चाहिँ कस्तो छ भने हामी यो एक वडा एक उत्पादन भनेको चाहिँ कम्तीमा त्यो वडामा चाहिँ एउटा कुनै क्लस्टरमा एउटा कतै चक्लाबन्दी मिलाएर कम्तीमा न्यूनतम पनि हामीले 50 रोपनीको चक्लाबन्दीमा खेती गरौँ, त्यसलाई जुन भोलि चाहिँ विस्तार गर्दै जाने र अलिकति व्यावसायिक खेती पनि गरौँ भोलि।
त्यो उपजको पनि क्याटेगोराइज हुन्छ होइन?
हजुर, भोलि बजारको हिसाबमा पनि हामी अहिले विशेष गरी तत्काल नगद आउने जस्तै तरकारी, फलफुल अनि हामी चाहिँ मसला बालीहरूमा चाहिँ केन्द्रित छौँ। हामीले यो खाद्यान्नतिर गरेका छैनौँ यो, र हामीले केही दलहन बालीमा पनि गरेका छौँ र वडा नम्बर 14 चाहिँ हाम्रो त्यो चियामा चाहिँ हामीले यसमा काम गरिरहेका छौँ। अब यस अन्तर्गत चाहिँ हाम्रो 11वटा वडामा सञ्चालन नै छ। अब 3टा वडा बाँकी छ, त्यो चाहिँ यो पटक सायद हामी 14मै पुग्छौँ। अब यो चाहिँ कस्तो हो भने कम्तीमा त्यहाँ एउटा चाहिँ चक्लाबन्दीमा उत्पादन भयो भने हामीले बजारीकरणदेखि लगेर हरेक कुरामा चाहिँ भोलि त्यहाँको चाहिँ स्ट्रक्चरल कुराहरूमा पनि हामीले सपोर्ट गर्न सजिलो हुन्छ भनेर र त्यो उत्पादन चाहिँ भोलि त्यो वडाको पहिचान पनि रहोस् भन्ने हिसाबले गरिएको हो। अब यो त्यस्तै कुराहरूलाई बजारीकरणमा चाहिँ अलिकति सहयोग गर्नलाई यो कृषि एम्बुलेन्सको अवधारणा पनि आएको छ। यो चाहिँ हाम्रो के छ भने यो हिफर प्रोजेक्टसँग चाहिँ हाम्रो साझेदारीमा यो एम्बुलेन्सको पनि व्यवस्था गर्ने भन्ने चाहिँ हाम्रो नीतिगत निर्णयहरू भएको छन्।
प्रोजेक्ट
अब त्यो कार्यान्वयनमा जान चाहिँ बाँकी रहेको छ। सम्भवतः हाम्रो यो वर्ष त्यो पनि चाहिँ सायद हुन सक्ने सम्भावना धेरै रहेको छ।
त्यो पनि हुनसक्छ। हजुर, अब यो उत्पादनको आधारमा 50% अनुदानको कुरा गरी यहाँ कार्यक्रममा उल्लेख गरिएको छ। यहाँले अघि नै टमाटरबाट हामीले सुरुवात गऱ्यौँ भन्नुभएको छ। अन्य त्यस्तो सम्भावना देखिने खालका अरू त्यस्ता उपजहरू पनि छन् जस चाहिँ हामीले अनुदान दियो भने कम्तीमा हामी अब त आत्मनिर्भरको बाटो नै हामीले जानुपर्ने हुन्छ। त्यसलाई कम्तीमा नगरपालिकालाई यो उपजबाट चाहिँ हामी आत्मनिर्भर छौँ है बनाउने वेबाट हामीले त्यस्तो काम सुरु गर्न सक्ने सम्भावना अरू पनि छ।
हजुर, होइन, हामीसँग यो हामी आत्मनिर्भर हुने सक्ने बालीहरू धेरै रहेका छन्। विशेष गरी तरकारीमा पनि हामी सक्छौँ र हाम्रो सिजनल फलफुल जुनमध्ये हाम्रो यो अमिलो जातको फलफुलमा हामी प्रशस्त हजुर हामी चाहिँ सम्भावना रहेको क्षेत्र रहेको छ र खाद्यान्नकै हिसाबमा पनि हामी धेरै राम्रो छौँ।
जुनार, सुन्तला, कागती होइन,
तर यो कस्तो हामीले किन यो चाहिँ गोलभेडाबाट थालेको भने हामीले गत वर्ष 50 पैसाको दरले चाहिँ थालेको थियौँ प्रति किलो। यो चाहिँ के हो भने यो एउटा त्यो चाहिँ हामीले प्लास्टिक घरभित्रको गोलभेडालाई मात्रै हामीले अहिले पाइलटिङ रूपमा हेरिरहेछौँ। जस्तो हामीलाई सुरुमा काम गर्न चाहिँ केही सजिलो माध्यमबाट सुरु गर्नुपर्छ। भोलि एकैचोटि सबैमा हात हालियो भने समस्या पनि आउँछ।
रिजल्ट देख्ने खालको होइन,
जस्तो काउली बन्दा अब यो लहरे तरकारीहरू सबैमा लाग्यो भने डाटा पनि चाहिँ तपाईँको तथ्याङ्क पनि भनौँ न अब
गोलमुलमा हुन्छ,
आफ्नो किसिमको आउने होइन।
गोलमटोल भनौँ।
हजुर, त्यो हिसाबले चाहिँ जस्तो एउटा के हुन्छ भने प्लास्टिक घरभित्र चाहिँ कुन साइजको गोल घरमा कतिवटा गोलभेडा अट्छ होइन, बिरुवा अट्छ, एउटा बिरुवाले अधिकतम कति दिन्छ, एभरेजमा कति दिन्छ, त्यो सबै हामीसँग चाहिँ सजिलै डाटा लिन सकिने, भोलि किसानले गलत तथ्याङ्कै दिएको हिसाबमा पनि हामीले भेरिफाई गर्न सक्ने चाहिँ चान्सेसहरू हाई छ। अनि त्यो हुँदाखेरि किसानले पनि तथ्याङ्क दिँदाखेरि कति राम्रो दिँदो रहेछन् र हाम्रो त्यो कामले चाहिँ कतिको चाहिँ भनौँ न किसानहरूलाई चाहिँ रुचि बढ्दो रहेछ त्यो उत्पादनमा, अथवा त्यो तपाईँको चाहिँ अनुदानको त्यो मूल्य चाहिँ उहाँहरूलाई जुन हामीले दिन खोजेका छौँ त्यो कतिको चाहिँ सम्बोधन हुन सक्ने खालको हुँदो रहेछ। जस्तो उहाँहरूको चाहिँ अब त्यो गत वर्षको हामीले चाहिँ प्र्याक्टिस हेर्दाखेरि अलिकति उहाँहरूलाई न्यून भयो हामीलाई यो पैसा चाहिँ भन्ने खालको उहाँहरूको मेसेज आएको छ। तर हामीले चाहिँ थालेको के हो भने हाम्रो पनि हाम्रो नगरको चाहिँ एउटा स्रोत हेर्न पर्यो, आम्दानीको स्रोत हेर्न पर्यो, हाम्रो नगरको क्षमता हेर्न पर्यो। अब यही कुरा सङ्घीय सशर्तले पठाउँथ्यो भने हामी सायद धेरै दिन सक्थ्यौँ होला। अब यसलाई बढाएर हामीले यो वर्ष चाहिँ प्रति किलो 1 रुपियाँ दिने भन्ने चाहिँ राखेको छौँ। यो पनि के हुन्छ भने जस्तो हाम्रो यहाँ सबै बजारमा ल्याएर बेच्नुपर्छ भन्ने हाम्रो त्यो तथ्याङ्कको मान्यता होइन। हाम्रो छिमेकी अथवा कसैले पनि गाउँटोलमा पनि किन्न सक्छ, त्यो आधार पनि हामी मान्छौँ। तर हामीसँग भोलि त्यो तथ्याङ्क चाहिँ प्रमाणीकरण गर्ने बेलामा उहाँले पेस गरेको तथ्याङ्क कतिको जायज छ त्यो पनि हामी हेर्छौँ र उहाँहरूलाई हामीले सम्भव भएसम्म उहाँको ब्याङ्क खातामा नै पठाउने चाहिँ व्यवस्था गर्छौँ। जस्तो पोहोर पनि हामीले केही किसानलाई ब्याङ्क खातामै हाल्यौँ। अब ब्याङ्क सम्भव भएन भने हामीले अर्को कुनै विकल्पको रूपमा उहाँहरूलाई भुक्तानी गर्छौँ। तर हामी चाहिँ यो सुरुको पाइलटिङ चाहिँ हाम्रो एउटा नमुना यो यसो अध्ययन गरी हेरौँ, यसले कति सजिलो हुन्छ र प्रभावकारी हुन्छ। भोलि अरू चाहिँ हाम्रो नगरको क्षमता पनि बढ्दै जाँदाखेरि भोलि अरू बालीमा पनि जान सकिन्छ। अहिले चाहिँ यो हामीले सुरु गरेर मात्रै हेरेको हो।
अब यो विशेष गरी कृषिलाई यान्त्रिकरणसँग जोड्नुपर्छ, कृषिमा प्रविधि भित्र्याउनुपर्छ भन्नेमा कसैको दुई मत छैन।
हजुर।
तर पछिल्लो समय स्थानीय तह अन्य सरकार निकायले पनि प्रविधि र यान्त्रिकरणको नाममा चाहिँ धेरै चाहिँ यो प्रविधिका ट्र्याक्टरहरू, मेलहरू यी किसानले पनि माग धेरै आउने र त्यसको कार्यान्वयन गर्ने निकायले पनि त्यो खरिद गर्ने र त्यो बाँड्ने काम धेरै देखियो, त्यो सजिलो पनि हुन्छ जस्तो लाग्यो।
हजुर। हजुर।
यहाँको बजेट हेर्दा पनि 60 लाख बजेट चाहिँ विशेष गरी यस्तै यान्त्रिक उपकरण खरिदमा भनेर चाहिँ विनियोजन गरिएको अवस्था छ। यो किन यस्तो भइरहेछ? यसको केही अब हामीले कन्ट्रोलिङको पाटोतिर पनि सोच्नुपर्ने छ। त्यो युटिलाइज कतिको भइरहेछ, त्यसको मर्मत सम्भार हुन्छ कि हुँदैन, अथवा किसानले लगेर केही गरिसकेपछि आफ्नो अनुदान जति पैसा हालेको छ त्यो उठिसकेपछि त्यत्तिकै फालिराखेका छन् कि, अथवा यस्ता कुरामा पनि स्थानीय सरकारको ध्यान जान आवश्यक छ कि छैन अहिले तत्काल चाहिँ यहाँको विचारमा?
यो यस्तो छ सर, यो हाम्रो के छ भने यो यन्त्रीकरण चाहिँ सदुपयोग भन्दा पनि बढी दुरुपयोग भएको हामीले पनि महसुस गरेका छौँ।
दुर्भाग्य।
त्यो हिसाबले हामीले 2-3 वर्ष भयो यो यन्त्रीकरणको कार्यक्रमहरू हामीले राखेका छैनौँ। हामीले चाहिँ जस्तो प्याकेजमै त्यो नयाँ ठाउँमा कतै त्यो प्याकेजमा जस्तो अघि भनियो पकेटमा आवश्यकता हो भने हेरेर योभन्दा अगाडि कहीँबाट उपलब्ध गरेको छैन भने त्यसको आधारमा चाहिँ हामीले उहाँहरूलाई हामी आफैले हेरेर मात्रै चाहिँ दिएका छौँ, नत्र हामीले ठ्याक्कै यन्त्रीकरणलाई नै भनेर कार्यक्रम राख्न हामीले छोडिसकेका छौँ। यो जस्तो हामीले पनि वितरण गर्ने, अर्को हाम्रो यहाँ घरेलु कार्यालय छ, त्यहाँ पनि प्रधानमन्त्री कृषिले पनि वितरण गर्ने, कृषि विकास कार्यालयले पनि वितरण गर्ने, यो सबैतिर वितरण गर्ने।
ले पनि विरोध गर्ने, प्रधानमन्त्री आधुनिकीकरण विकासले पनि
अनि किसानहरू पनि कस्तो बाटो भने अब एउटा दुईतिरबाटै लग्यो दुइटैलाई, अनि एउटा मात्रै खरिद गर्ने, जो जाँदा पनि त्यही देखाउने, त्यो खालको अलिकति दोहोरोपनाहरू पनि प्रशस्त देखिन थालियो।
देखियो,
त्यो भएर हामीले चाहिँ त्यो कार्यक्रम राख्न छोडेका छौँ। र अर्को के छ भने हामीले कार्यक्रमहरूमा उहाँहरूलाई वितरण गर्दा पनि हाम्रो कम्तीमा यो कार्यालयहरूसँग समन्वय गरेर नदोहोरिएका मान्छे र संस्थाहरूलाई मात्रै हामीले प्राथमिकता दिएका छौँ।
डुप्लिकेसन नहोस् भन्ने
र हाम्रो नगरले विशेष गरी चाहिँ 3 वर्षभन्दा पछाडि पाएकोलाई मात्रै हामीले बढी प्राथमिकता दिएका छौँ र नयाँलाई मात्रै हामीले सकेसम्मको चाहिँ हामीले
कडाइ गर्न
त्यो कडा रूपमा नै हामीले चाहिँ त्यसलाई विशेष गरी यन्त्रीकरणमा चाहिँ अरू कार्यक्रममा त्यस्तो छैन, यन्त्रीकरणमा चाहिँ अत्याधिक माग आउने। अब किसानले सूचना पाएन भनौँ भनेर त यन्त्रीकरणमा चाहिँ अत्याधिक आउँछ, अरू कार्यक्रममा चाहिँ माग एकदमै न्यून आउने गरेको छ।
त्यो ठ्याक्कै देखिहाल्ने भयो नि त होइन,
हो, अनि काम गर्न हजुरले भन्नुभएको जस्तो सजिलो, त्यो के छ, खरिद गर्यो, बिल भरपाई सकियो, त्यो अरू केही प्रक्रिया छैन।
ल्यायो धेरै विधि प्रक्रिया पुरै गर्नु पर्ने सक्यो
अरू त हाम्रो उत्पादन प्रक्रियामा जोडिनु पर्यो, भोलि जाँदाखेरि के गरियो त भन्ने त्यो उत्पादनको पाटोहरू पनि देखाउनु पर्ला, प्रत्यक्ष काम गर्न पर्यो।
पर्यो,
त्यो हिसाबले चाहिँ त्यो अरू पाटोमा चाहिँ उहाँहरू अलिकति हो।
केही टार्गेटै मिट गर्नु परेन। यो भने जस्ट डकुमेन्ट पुर्यायो, म यसो गर्छु भन्ने भइसकेपछि पाइहाल्ने भयो, घरमा पनि देखिने सजिलो भयो, त्यो आधारले पनि यो हुनसक्छ।
हजुर, हो हो र
अब अलिकति हामीले धेरै कुरा गर्छौँ सर, जस्तो हामी नगरकै प्रमुख उपप्रमुख लगायत अन्य निकायले पनि कृषि क्षेत्रको विकास बिना हामी आत्मनिर्भर अर्थतन्त्रमा जान सक्दैनौँ, त्यसको लागि मूल आयाम भनेको कृषि नै हो भन्ने गरिन्छ।
हजुर
तर जब भाषणमा मात्रै सीमित हुन्छ, बजेटलाई हेर्ने भने सबैभन्दा कम यही क्षेत्रमा देखिन्छ। जस्तो कृषि क्षेत्रको समग्र विकासको लागि यो वर्षको लागि 60 लाख बजेट हुनु यो हाम्रो लागि सबैको लागि दुर्भाग्य हो।
हजुर।
यो किन यतातिर जान सकेन? अझै पनि हामी बोली एकातिर र व्यवहार अर्कोतिर भइदियो सर, किन यस्तो हुन सकेन होला?
अब यो यस्तो छ, अब यो वर्ष चाहिँ हाम्रो कस्तो छ भने अब अहिले अलिकति हाम्रो अर्थतन्त्र देशकै पनि अब घट्दो अवस्थामै रहेको छ।
गत वर्षभन्दा बजेट पनि घट्यो होइन?
हजुर, त्यो हिसाबमा अर्को के छ भने सबैतिर त्यो हुँदाखेरि घटिँदै आएको छ र हाम्रो कतिपय चाहिँ बजेटहरू अनिवार्य दायित्वतिर चाहिँ जाने, त्यो हिसाबले अनिवार्य दायित्वलाई त हामीले पहिलो प्राथमिकता दिएर बजेट चाहिँ छुटाउनु पर्यो।
अनि बजेट छुटाउँदै जाँदाखेरि भोलि अब अनि फेरि केही अत्यावश्यक विकास निर्माणका कुराहरू भए त्यतातिर पनि लाग्न पर्यो। त्यो हुँदाखेरि चाहिँ बजेट घटेको हो। अब यो अर्को हामीसँग के छ भने कृषि र पशुलाई सपोर्ट गर्ने भनेर हामीसँग हिफर पनि जोडिएको र त्यसमा पनि बजेट चाहिँ हाम्रो केही थप त्यतातिर चाहिँ विनियोजन गर्नुपर्ने भएकोले समग्रमा दुईतिर जोड्दाखेरि तुलनात्मक रूपमा गत वर्ष अहिले उस्तै नै हुन्।
हुनाले
ठ्याक्कै शाखागत रूपमा चाहिँ अहिले घटेको देखिएको हो र त्यो हाम्रो अनिवार्य दायित्वहरू पनि पुरा गर्नुपर्ने र अब अहिले आउने सशर्त अनुदानहरू चाहिँ तपाईँको घटेको अवस्थामा बजेटको भोल्युम नै कम भएर चाहिँ र अब नगरको आम्दानी पनि त्यस्तो उल्लेख्य केही नरहेको हिसाबमा हाम्रो बजेट चाहिँ घट्दो हो। अब यो बजेट त पर्याप्त हुँदै होइन। अब हामीले चाहिँ गर्ने मुख्य अब किसानलाई हामीले उपलब्ध गराउनु पर्ने हाम्रो विशेष गरी सिँचाइको सुविधा, हाम्रो मुख्य सुक्खा क्षेत्र होइन।
सुक्खाग्रस्त क्षेत्र
अब यसमा हामीले काम गर्न सकिरहेको छैनौँ। अब हाम्रो यो वर्ष चाहिँ केही सिँचाइ गर्ने भनेर पनि छुट्टै कृषि शाखातिर होइन कि सिँचाइकै लागि भनेर पनि केही कार्यक्रमहरू चाहिँ यसपाला गर्ने भन्ने लक्ष्य छ। तर अब यो अलिकति ठुलो लगानी लाग्ने, किन हाम्रो सुक्खा भएकोले स्रोतहरू छैनन्, सजिलो ठाउँमा स्रोत नभएपछि त्यसलाई चाहिँ खर्चिलो हुने क्या अब त्यो बारी खेतबारीमा पुर्याउन। तथापि हामी त्यसलाई चाहिँ वैकल्पिक सिँचाइहरूको चाहिँ हामीले जस्तो थोपा सिँचाइ भयो, डिप बोरिङहरू, त्यो मार्फत चाहिँ जति सम्भव हुन्छ कामहरू भइरहेको छन् र अरू कार्यालयहरूसँग पनि समन्वय गरेर सिँचाइका काम गर्ने कार्यालयहरूसँग सम्भव भएसम्म हामीले हाम्रो क्षेत्र चाहिँ सिञ्चित गर्ने कोसिस गरिएको छ। अब मुख्य हामीले सिँचाइ र बजारीकरण चाहिँ व्यवस्थापन गर्न सकियो भने किसानले खेती त आफै गर्छन् भन्ने मलाई चाहिँ लाग्छ।
उहाँहरूलाई अलिकति मोटिभेसन केही गर्न सक्यो भने, केही सहयोग गर्न सक्यो भने उहाँहरू गर्नुहुन्छ।
हजुर हजुर
अब हेफर यहाँ धेरै पटक उच्चारण भइसक्छ र आज कुरा हुँदा पनि होइन।
हजुर
अब हेफरसँग जोडिएका कुराहरूमा केही हामी पनि रिपोर्टिङ क्रममा गाउँमा पुग्यौँ, त्यहाँ विशेष गरी नागरिकमा एउटा खालको प्रश्न चाहिँ उहाँहरू कन्फ्युजन हुनुहुन्छ त्यसमा।
हजुर।
यो अर्को कुरो 20,000 30,000 सहयोगसँग जोडिएको त अरू नै कुरा छन्, त्योभन्दा पनि अर्को यो वास्तवमा यो कार्यक्रम कसको हो, यो संस्थाको हो कि नगरपालिकाको हो? यदि नगरपालिकाको हो भने संस्था नाम किन जोडेर आउँछ, नगर आफैले गर्न नसक्ने हो भन्ने खालको एउटा नागरिक स्तरमा जो त्यो उपभोग गरिरहनु भएको छ उहाँमा पनि यो खालको दुविधा देखियो। किन यसको बाध्यात्मक अवस्था केही छ सर हाम्रो त्यस्तो?
होइन, त्यस्तो होइन। अब यो कस्तो भने हाम्रो चाहिँ अलिकति सबै क्षेत्रमा छरिएर जानुपर्ने, हाम्रो नगरबाट चाहिँ अब सम्भव भएसम्मको सबै क्षेत्रलाई सम्बोधन गर्न पर्ने, हजुर सम्बोधन गर्न पर्ने।
कसरी हुन्छ राम्रो गरौँ भन्ने हिसाबमा नि।
जस्तो हाम्रो कृषिमा पनि धेरैवटा चाहिँ उपक्षेत्रहरू छन्, अब त्यो सबैलाई समेट्न हेर्न चाहिँ अलिकति कठिन छ होइन।
हो हो,
त्यो भएकोले यो संस्था चाहिँ कस्तो हो भने त्यो कार्यक्रम हाम्रै हो, हाम्रै नगरको बजेट हो, हाम्रै कार्यक्रम हो।
नगरकै हो,
अब त्यसमा सहकार्य चाहिँ के गरेको भने जुन जनशक्ति र सञ्चालनको सहकार्यको लागि चाहिँ हिफरले कर्मचारीलाई व्यवस्थापन खर्च गरेर हाम्रै काम गर्नलाई हिफरले हामीलाई कर्मचारी उपलब्ध गराएको मात्रै हो।
उपलब्ध गराउनु।
त्यो जति पनि कार्यक्रम भएका छन् त्यो सबै हाम्रो नगरकै हाम्रो आन्तरिक बजेटकै पैसा हो। त्यसैले त्यो हाम्रै कार्यक्रम हो। अब यहाँ बुझाइ के छ भने हिफरको कार्यक्रम भन्ने मात्रै बुझाइ छ, अलिकति हामीले त्यो प्रस्ताउन नसकेको अवस्था छ किसानहरूलाई पनि।
ओहो, अगाडि हो हो हो, एकदमै।
त्यो हुँदाखेरि जस्तो उहाँहरूले चाहिँ सीमित केही क्षेत्रहरूमा जस्तो होइन बाख्रा पालन अनि अर्को गाई भैँसीहरूको चाहिँ थलोहरू सुधार, त्यो पालन सम्बन्धी तालिमहरू भयो, अलिकति उत्प्रेरणा गर्ने, जनचेतना जगाउनेहरू, व्यवस्थापनका तालिमहरू र कृषिको पनि उहाँहरूले पकेट गरेर फलफुल तरकारीका कुराहरू जस्तो उहाँहरूले चाहिँ सुरुमा तालिम अनि त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ बल्ल प्रविधि हस्तान्तरण गर्ने रहेको छ। हाम्रो चाहिँ के छ भने माग गऱ्यो प्रविधि मात्रै हस्तान्तरण गर्ने, तालिम सालिम चाहिँ अब न्यून छ र त त्यसको हो त्यो अलि प्रभावकारी चाहिँ नहुने भएर एउटा हामी संस्थासँग त्यसरी जोडिँदा यदि हाम्रो कार्यक्रम गर्नलाई कसैले जनशक्ति प्रदान गर्छ त्यही कार्यक्रम प्रभावकारी गर्नलाई भने किन हामी नगर्ने भनेर चाहिँ त्यसमा जोडिएको हो, अरू केही होइन यसमा, त्यो हाम्रै कार्यक्रम हो।
छैन, कसरी चलाउने, के गर्ने, त्यसको संरक्षण कसरी गर्ने। हजुर हजुर। अब यो विशेष गरी हाम्रो मन्थली नगरपालिका साँच्चै नै सम्भावना भएको क्षेत्र पनि छ। जस्तो यहाँले भन्नुभयो हामी अति सुक्खाग्रस्त क्षेत्रमा पर्छौँ, केही एउटा दुईवटा वडामा केही सिँचाइ सुविधा होला, त्यसबाहेक अधिकांश वडाहरू सुक्खाग्रस्तै हो।
हजुर
तैपनि हामी अमिलो जातको फलफुलमा एकदमै सम्भावना भएको ठाउँमा छौँ। फेरि हाम्रोमा कफी चिया त्यस्तै राम्रो हुने सम्भावना रहेछ। अब भोटनागीको चियालाई त विशेष गरी उत्पादन गर्नेहरूले भनेको कुरालाई आधार मान्ने हो भने त त्यो त दार्जिलिङको र इलामको भन्दा पनि उत्कृष्ट चिया उत्पादन हुन्छ भन्ने कुरा छ।
हजुर
तर हामीसँग प्रशोधन केन्द्र छैन, कसलाई आधार मान्ने भन्दाखेरि समस्या त्यहाँनिर छ।
हजुर
त्यहाँको किसानहरूले उत्पादन गरेको कुरा पनि त प्रशोधनको केन्द्र नहुँदाखेरि हामी अन्त लगेर प्रशोधन गर्न बाध्य छौँ। अब यसको व्यवस्थापनका लागि स्थानीय सरकारले के सोचेको छ? जस्तो हाम्रो जुनारको एउटा प्रशोधन केन्द्र, जुनारलाई बहुउपयोगी बनाउनका लागि जुस चाहिँ तपाईँको पसलहरू सञ्चालन भइसकेपछि त्यो जुनारको उपयोगिता सधैँ पाइराखेको अवस्था छ।
हजुर
अझै पनि हामीले सोचे जस्तो 12 महिना रामेछापको जुनार हामीले नागरिकलाई खुवाउन सकेका छैनौँ। त्यसका लागि कोल्ड स्टोरहरूको व्यवस्थापन पनि बिस्तारै भइराखेको अवस्था छ।
हजुर
यो सँगै जोडेर यो चियाको लागि चाहिँ विशेष गरी नगरपालिकाले कसरी सहयोग गरेको छ यसको प्रवर्धनको लागि, यसबारे
हजुर। अब यसमा चाहिँ हामीले र त गत वर्षदेखि हामी एउटा पकेट कार्यक्रम मार्फत जोडिएका छौँ। जो हाम्रो जुन लगानी त त्यसमा धेरै छैन, तर हामी सबै निःशुल्क पनि गर्न सक्ने अवस्था छैन। किसानसँगको साझेदारीमा हामीले गत वर्ष पनि केही क्षेत्रहरू विस्तार गरेका छौँ। यो वर्ष चाहिँ हजुरले भन्नुभयो जस्तो यो चिया प्रशोधन सहयोगकै लागि भनेर प्रदेश सरकारबाट हामीलाई बजेट प्राप्त भएको छ। सायद यो वर्ष त्यो प्रशोधनको काम चाहिँ
सकिन्छ होला, सुरुवात हुन्छ अथवा सकिन्छ भने
किन अब यो वर्ष केही हदसम्म त्यसले चाहिँ टेवा पुग्छ, किन बजेट पनि सम्भवतः त्यो हाम्रो क्षेत्रलाई पुग्छ होला, बजेट पनि राम्रै आएको छ। त्यो हिसाबले गर्दाखेरि जुन हाम्रो मुख्य र त त्यहाँ प्रशोधन र बजारीकरण नै छ चियाको पनि।
हो एकदमै।
एक त हामीले त्यहाँ भएको सबै कुरा प्रशोधन गर्न सकेका छैनौँ, त्यसलाई ग्रेडिङ गरेर कुन कुन तरिकाको चाहिँ चिया बनाउने भन्ने पनि भएको छैन।
कुन क्वालिटी, कुन कुन चिया उत्पादन गर्ने भन्ने कुरा छैन।
व्यावसायिक चिया भनौँ न, विशेष गरी होटल, पसल, घर सबैमा चल्ने त्यो सस्तो जुन सिटिसी दानेदार चिया होइन, त्यो चियाहरू त हाम्रो त्यहाँ प्रशोधनै भएको छैन।
सस्तोदेखि लिएर महँगोसम्म भनौँ न, होइन?
अहिले जति पनि भएको छन् अर्थोडक्स चियाहरू मात्रै प्रशोधन भएको छ त्यहाँ।
छैन छैन छैन। हो
र हाम्रो बजारमा पुर्याउन सकिने जुन 50-100 रुपियाँ पर्ने चियाहरू चाहिँ हामीले उत्पादन गर्न सकेका छैनौँ।
हो
हामीसँग त स्रोत त छ त्यहाँ, त्यो स्रोतलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। अब यो वर्षको यो प्रशोधन कार्यक्रमले चाहिँ अब यो कार्यविधि कस्तो आउँछ यो पनि हेर्न बाँकी छ। हामीले त्यही भएर यसलाई हामी अहिले कार्यान्वयनमा गएका छैनौँ। अब यो चाहिँ भोलिका दिनमा सायद यो वर्ष हामीले त्यो प्रशोधनको काम गर्न सक्यौँ भने बजारीकरणको लागि पनि हामीले नगरले थप त्यसमा चाहिँ अलिकति बजार व्यवस्था गर्न के के कुरामा प्रवर्धन गर्नुपर्ने हो उहाँहरूलाई, अब प्याकेजिङ कुराहरूमा हुन्छ कि कतै एक्जिबिसनहरूमा जुन प्रदर्शनीहरूमा जानलाई उहाँहरूलाई चाहिँ सहयोग गरेर हुन्छ कि, किन हाम्रो गुणस्तर छ। अब त्यहाँको हाम्रो किसानले भनेअनुसार चाहिँ हाम्रो चियाको गुणस्तर विदेशमा पनि चाहिँ कम्पिटिसन गर्दा पनि राम्रै रिजल्ट पाएको चियाहरू हाम्रो उत्पादन भएका छन्।
फेल नहुने।
त्यो हिसाबले हामीले प्रवर्धन गर्न त जरुरी नै छ। मुख्य कुरा त्यही प्रशोधन र कसरी बजारीकरण गर्ने भन्ने रहेको थियो। यो वर्षको साझेदारी कार्यक्रमले सायद त्यो हल हुन्छ होला केही हदसम्म। सबै त हामी एकै वर्षमा नसकिएला, तर यो वर्ष थालनी भयो भने बिस्तारै त्यसमा नगरले पनि थप्दै गएर भोलिका दिनमा त्यसलाई चाहिँ केही हदसम्म हामी सम्बोधन गर्न सकिएला।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी कृषि क्षेत्र विकासका लागि यो वर्ष सञ्चालन हुने कार्यक्रमको समीक्षा गऱ्यौँ। केही हामी अनुदानका कुराहरू, रोकिएर बसेका केही योजनाको बारेमा पनि हामीले कुरा गऱ्यौँ। समय र संवादका लागि धन्यवाद।
रामेछापको मन्थली नगरपालिकाको कृषि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्ष 2081-82 मा बनाइएका योजना तथा कार्यक्रमहरू कार्यान्वयनको अवस्था, नगरलाई कृषि उपजहरू उत्पादनमा आत्मनिर्भर बनाउनका लागि नगरपालिकाको प्रयास र आत्मनिर्भर अर्थतन्त्रको मुख्य आयाम मानिने कृषि क्षेत्रको विकासका लागि मन्थली नगरपालिकामा कम बजेट विनियोजन हुनुका कारण लगायतका बारेमा मन्थली नगरपालिकाको कृषि विकास उपशाखाका सहायक कृषि अर्थ बिज्ञ याैवन कुमार सुनुवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।